दर्शकवृन्द नमस्ते, समय सन्दर्भमा तपाईलाई स्वागत छ। म कृष्ण मल्ल। आज हामी संविधान निर्माणमा देखिएका केही जटिलताहरू र तिनको निकासको सही उपाय के हुन सक्छ त्यसमा छलफल गर्न गइरहेका छौँ। हामीसँग राजनीतिक विश्लेषक सीके लाल हुनुहुन्छ। सर, स्वागत छ यहाँलाई।
धन्यवाद।
अब अहिले मुलुकको राजनीति सरले देखि नै हाल्नु भएको छ, विभिन्न घटनाक्रमहरू भइरहेछन्। एकातर्फ चार राजनीतिक दलहरू आफ्नो अभ्यासमा छन्, अर्कोतर्फ देशका विभिन्न स्थानमा आन्दोलन चलिरहेछ। हामी संविधान निर्माणको बाटोमा छौँ अथवा यो संविधान जारी गर्ने सम्भावना घट्दै गएको छ?
संविधान बनाउने एउटा कुरा हो, जारी गर्ने अर्को कुरा हो। संविधान बनाउनेतिर अहिलेको सरकारमा भएका दलहरूको प्राथमिकता नभएर संविधान जारी गर्ने हो। संविधान निर्माण गर्ने के हुन्छ भने सबै थरीकोलाई समेटेर अनि संविधान निर्माण हुन्छ। जारी त्यसको एकदम प्राकृतिक प्रक्रिया हो। तर जब संविधान जारी गर्ने प्राथमिकतामा आउँछ अनि निर्माणतिर ध्यान जाँदैन। अहिले प्राथमिकता चाहिँ संविधान जारी गर्ने भएको हुनाले निर्माण गर्नेतिर कसैको ध्यान छैन, त्यसैले गन्जागोल देखिएको हो।
निर्माणका एलिमेन्ट्स के हुन्?
निर्माणको लागि जसरी सामान्य एउटा उदाहरण लिउँ नि, घर बनाउने हो भने आधुनिक घरको लागि डन्डी चाहिएला, सिमेन्ट चाहिएला, छड चाहिएला, कामदारहरूसँग राम्रो सम्बन्ध राख्नु पर्ला, त्यसपछि के अरे इन्जिनियर आर्किटेक्ट को हो, त्यो सबै मिलाएर समन्वय गरेर गर्नुपर्छ। संविधान निर्माणको कुरा गर्ने हो भने यसमा धेरै थरी जुन स्टेक होल्डर हिस्सेदारहरू छ सबैलाई सँगै लिने हो। तर जारी गर्ने कुरा कस्तो हो भने यो घर बनाउनेतिर होइन कि घर चाहिँ किन्ने हो के, एकजनाले खुरुखुरु पैसा गन्दिने, टाकडाङ टाकडाङ अनि किन्ने हो। अहिले चाहिँ यो संविधान चाहिँ सोझै किनेको संविधान जस्तो जारी गर्न सकिन्छ कि भन्ने किसिमको उद्देश्य देखियो सत्तामा रहेकाहरूको।
अब जारी गर्ने नै उहाँहरूको प्राथमिकतामा थियो भने त्यसलाई रोक्यो केले त?
अलिकति आँट कम भयो कि भने शङ्का, किनभने किन्न त किनौला, तर यसमा हामी मात्रै चाहिँ मोज गरेर बस्ने अवस्था छ कि छैन, अरू पनि हक दाबी यसमा गर्न आउँछन् कि भने अलि हच्किएका हुन् कि। तर अल्मलिएको हच्किएको भए पनि अहिले पनि उद्देश्य चाहिँ संविधान जारी गर्नेतिरै छ, संविधान निर्माण गर्नेतिर छ जस्तो लाग्दैन।
त्यस्तो किसिमको घर उहाँहरू किन्दै हुनुहुन्छ भने त्यसको कुनै वैज्ञानिक परीक्षण गर्नुभएको छैन, यो कति वर्ष पुरानो हो अथवा
जगै छैन, यो त हावामा झुन्डिएको हो। किनभने जग भनेको जनता हो र नेपालको संविधानको अहिलेको जग खोज्दै जाने हो भने तीनटा कुरा हेर्नुपर्छ। एउटा त नेपाली कङ्ग्रेसले सञ्चालन गरेको लामो यसको लोकतान्त्रिक प्रतिबद्धता हो। दोस्रो माओवादीहरूको सशस्त्र द्वन्द्व हो, दशकभन्दा बढी, जसमा 17,000 भन्दा बढी मान्छेले ज्यान गुमाउनु पर्यो, लखौँ विस्थापित भए, करोडौँलाई एउटा केही सपना देखाइएको थियो। अनि तेस्रो चाहिँ मधेसीहरूको कि हामी बहिष्करणमा परेको नेपाल राज्य स्थापना भएदेखि नै हो, त्यसैले यो राज्यमा हाम्रो उत्तिकै हक लाग्छ जति पहाडीहरूको लाग्छ। यो तीन थरीको ठुलो, अरू पनि हिस्सेदारहरू स्टेक होल्डरहरू, यो तीनटा चाहिँ ठुलो हो। यो तीनटा जग हुनुपर्ने संविधान जारी गर्नलाई। मस्यौदा संविधानमा तीनटै कहीँ पनि छैन। यो मस्यौदा संविधान पूर्णतः नेकपा एमाले माले मण्डले जुन कुनै बेला भन्ने गरिन्थ्यो त्यसलाई चाहिँ लोकतान्त्रिक आवरणमा जारी गर्न खोजिएको हो। त्यसैले नेपाली कङ्ग्रेसको लोकतान्त्रिक समर्पणहरू पनि यहाँ प्रतिबिम्बित भएन, माओवादीहरूको सशस्त्र सङ्घर्ष पनि प्रतिबिम्बित भएन र मधेसवादीहरूले गरेको सङ्घर्ष कम्तीमा 2007 सालदेखिको जुन यो सङ्घर्ष छ त्यो सङ्घर्षलाई त सम्बोधन गर्न त परको परको कुरा हो, त्यस्तो सङ्घर्ष पनि यहाँ भएको थियो र भन्ने किसिमले आँखा चिम्लिने काम भएको छ। भन्दाखेरि यो संविधानको जग छैन। उहाँहरूले जुन यो घर किन्न लाग्नु भएको छ त्यो चाहिँ हावामा झुन्डिएको हो, त्यो डोरी चाहिँ के हो थाहा भएन, तर झुन्डिएको चाहिँ हावामा हो।
यो जग बिनाको संविधान जारी गर्न दलहरूलाई हतारो किन? किनभने यो कुरा त उहाँहरूले पनि बुझ्नुभयो होला नि, किनभने हामी के गर्दैछौँ, कस्तो गर्दैछौँ, यो चार दलका नेताहरूको पृष्ठभूमि, उहाँहरूको सबै चिज हेर्दाखेरि त यति कुरा त उहाँहरूले पक्कै पनि बुझ्नुभयो होला। यो किन यस्तो हतारो छ त?
हतार के भयो भने मलाई जहाँसम्म लाग्छ दुईटा कुराले उहाँहरूलाई हतार गरायो। एउटा त के भने भुइँचालो गएको थियो अनि सारा दुनियाँको ध्यान चाहिँ कसरी बाँच्नेतिर छ, मौका छोपिहालौँ, यस्तो मौका फेरि फेरि आउँदैन। नेपालीहरूको उखानै छ नि, मौकामा चौका चाहिँ हानिहाल्नुपर्छ, नभए पछाडि परिन्छ। एउटा त मौकामा चौका हानेका हुन्। दोस्रो चाहिँ तिनले के देख्यो भने माओवादी कमजोर भएका छन्, मधेसवादी कमजोर भएका छन्, मधेसका नेताहरूको नाम बदनाम भएको छ। यस्तो बेलामा विपक्षीहरू कमजोर भएको बेलामा, यस्तो बेलामा अहिले घर एउटा किनिहालौँ, जग भनेको यस्तै हो, सत्तामा रहिरह्यो भने त रात रहे अगराख पलाए फलामकै जग हालौँला नि सत्ता प्रयोग गरेर भन्ने किसिमको फल्स कन्फिडेन्स, मिथ्या विश्वास भन्छ नि, त्यो मिथ्या विश्वास अलि बढी नै देखियो।
यो फल्स कन्फिडेन्स तिनै चारै दलमा, काङ्ग्रेस, एमाले, माओवादी, गच्छदारजीको पार्टीमा पनि।
चारै पक्षमा तिनवटा दल भनौँ, गच्छेदारको त मैले अघि भनिहालेँ, त्यो कस्तो हो भने साक्षी किनाराका औँठा छाप लगाउने हुनु नि, धेरै औँठा छाप बिहान बेलुका चर्पीमा बस्या बेला पनि बोलाएर औँठा छाप लगाउने भएपछि उनले के भने म औँठा काटेरै दिइदिन्छु, तपाईँहरू नै राख्नुहोस्, जहाँ जहाँ मन लाग्छ औँठा छाप लगाइँदै गर्नुहोस् भने उनी औँठा छाप लगाउने मात्रै हुन्, उनी साझेदार हुन् जस्तो लाग्दैन।
उनले त अब यो मुलुकको निकासको निम्ति, विकासको निम्ति, गाँटो फुकाउनुको निम्ति आफूले त ठुलो कन्ट्रिब्युट गरेको भन्नुभएको छ, तपाईँले त औँलै काटेको भनिदिनु भयो।
होइन, कहाँ ऊ बेलामा 46 सालमा तपाईँहरू त युवा हुनुहुन्छ, सम्झना छैन होला, 45-46 सालमा शरदचन्द्र शाहले देशको लागि, मुलुकको निकासको लागि यो जस्तो त कुनै व्यवस्थै छैन। मरिचमान सिंहले पनि त्यही भने होइन, सारा पञ्चायत त मुलुकको विकासकै लागि, निकासकै लागि चलेको हो, त्यसको विरुद्ध सङ्घर्ष गर्ने विजय गच्छेदारले ठ्याक्कै त्यही भाषा आज बोल्नु भने उनी थाकेका हुन्, बुढा भए। अब
आफ्नै पार्टीभित्रको दबाब पनि थेग्न नसक्ने भयो अब।
आफ्नो पार्टीको दबाब भन्दा पनि अब यो देश भनेको यस्तै हो, परिवर्तन सरिवर्तन चाहिँ यहाँ केही गर्न नसकिने रहेछ, यो चलिआएको यस्तै हो, निरन्तर चलिरहन्छ, यसैमा आफ्नो जे पाइन्छ अलिअलि थाप्ने हो, धेरै हकदाबी चाहिँ यहाँ गर्न नहुने रहेछ भनेर थाकेको मान्छेको प्रतिक्रिया हो। उनमा सङ्घर्षको बिउ बाँकी रहेको देखिएन।
भनेपछि जो अहिले सडकमा छन्, यो जगबिनाको संविधान जारी गर्ने जो अन्य दलहरू छन् त्यसको विरुद्धमा जो सडकमा प्रतिक्रियाहरू आइरहेको छ त्यसमा उहाँले जे गरिरहनु भएको छ त्यो ठिक छ।
उहाँहरूले जे गरिरहनु भएको छ त्यो ठिक छ भनेर सोझै ब्ल्याङ्केट स्टेटमेन्ट भनिहाल्न चाहिँ गाह्रो छ। किन गाह्रो छ भने अहिले उहाँहरूको एक किसिमको प्रतिक्रिया मात्रै हो। प्रतिक्रिया के हो भने एकात्मकवादी माले मण्डलले संविधान आउन लाग्यो, यो भयो भनेपछि हाम्रो भविष्य हुँदैन भन्दाखेरि त्यो प्रतिक्रिया हो। प्रतिक्रियाको राजनीतिको लामो भविष्य हुँदैन। लामो भविष्य हुनको लागि विकल्पको राजनीति गर्नुपर्छ। त्यो विकल्पको राजनीति, वैकल्पिक धार चाहिँ यो हो, त्यो अहिले सडकमा हुनेहरूले अहिलेसम्म ल्याउन सक्नुभएको छैन। त्यो ल्याउन नसकेको कारणले यो चाहिँ फेरि मधेस विद्रोह जस्तै परालको आगो बल्ने बेलामा चाहिँ विशाल देखिने, एकैछिनपछि सबै खरानी हुने, त्यस्तो हुने हो कि यो प्रतिशोधको प्रतिक्रियाको राजनीति भयो। विकल्पको राजनीतितिर लाग्नुपर्छ र त्यो नभएसम्म यो राम्रो हो, ठिक हो भन्न पनि मलाई गाह्रो भइरहेछ।
भनेपछि आज मोहन वैद्य, उपेन्द्र यादव लगायत अन्य महन्त ठाकुर राजेन्द्र महतोहरू जो एक ठाउँमा उभिनु भएको छ त्यो सबै प्रतिशोध साध्नका लागि हो।
प्रतिशोध भन्दा पनि प्रतिक्रिया, प्रतिशोध अलिक कडा शब्द भयो, तर यसमा अलिकति छुट्याउनुपर्छ। मोहन वैद्य र अरू महन्त ठाकुर अथवा उपेन्द्र यादव अथवा अशोक राईलाई एकै ठाउँमा राख्न मिल्दैन। मोहन वैद्यको त आफ्नो अङ्ग्रेजीमा डक्ट्रिनरी कम्युनिस्ट भन्छ, त्यो भनेको प्रतिबद्ध साम्यवादीहरू। तिनको सिद्धान्तमा के हुन्छ भने
मैले उहाँहरू अहिले एउटै रिङभित्र हुनुहुन्छ नि त गठबन्धनमा, त्यसकारण मैले
त्यो समयले ल्याइदिएको, परिस्थितिले ल्याइदिएको मात्रै हो, नभए राजनीति एकै किसिमको होइन। त्यो प्रतिबद्ध साम्यवादमा के हुन्छ भने कि हार हुन्छ कि जित हुन्छ, सम्झौता भने हुँदैन, कहिले पनि हुँदैन। यदि जित्न सकेन भने हार्ने होइन, अर्को पुस्तालाई त्यही सिद्धान्तहरू बोकाएर हिँड्ने हो, त्यो राजनीतिमा हुनुहुन्छ। तर अरू अशोक राई अथवा उपेन्द्र यादव अथवा महन्त ठाकुर यही राजनीतिक व्यवस्थाका उपज हुन्, स्कुलिङ उहाँहरूको।
त्यही त उहाँहरू अहिले जो एकै ठाउँमा उभिनु भएको छ नि, दुई दिन बन्द पनि गर्नुभयो उहाँहरूले।
अहिले उद्देश्यको समानता भयो। उद्देश्यको समानता के भयो भने जे कुराको पनि विरोधै गर्नुपर्ने मोहन वैद्य र विरोध गर्ने अवस्थामा पुर्याइएर घचेटेर पुर्याएका हुन्। महन्त ठाकुर, उपेन्द्र यादव, अशोक राईहरू रोजी रोजी विरोध गर्न त गए होइनन् नि, यो सत्ताधारीहरूले घोक्र्याएर कोठाबाट बाहिर निकालिदिएपछि जति ढोकामा नक गरे पनि त ढोका नखुल्ने भयो। अनि मोहन वैद्यहरूसँग त्यसो भए ढोका फोडेरै चिर्छौँ भनेर त्यो जबरजस्ती घोक्र्याइएकाले मात्रै हो, त्यो सबैलाई एकमुष्ट राख्न मिल्दैन।
त्यो ढोका फुटाउने सामर्थ्य राख्छन्?
अब यो कस्तो भने ढोका फुटाउने सामर्थ्य भनेको कहिलेकाहीँ समयले गरिदिन्छ, भित्रबाट कतिको उहाँहरूले थाम्न सक्छ, यो सत्ताले कति थाम्न सक्छ, सत्ताले सजिलै त फोड्न त दिँदैन र सत्ताको क्षमता अहिले धेरै छ होइन, त्यसैले अहिले तत्कालै केही भनिहाल्न सक्ने अवस्था छैन। तर हुरी बतास आउँछ अनि त्यसपछि त एउटा औँलाले घचेटिदिए पनि ढोका फुट्छ।
अब जुन मुद्दाहरू उहाँहरूले उठाउनु भएको छ आन्दोलनरत शक्तिहरूले, खास गरी यो 6 प्रदेशको जुन सङ्घीय संरचना आयो त्यसमा उहाँहरूको असन्तुष्टि छ धेरै ठाउँमा। अब कोही हामीलाई अखण्ड चाहियो भन्दैछन्, कोही थरुवट प्रदेश चाहियो भन्दैछन्। थरुवट प्रदेश चाहियो भनेर मधेसका नेताहरू गएर ती ठाउँमा गएर लबिङ गरिरहनु भएको यो अवस्था छ। अब केवल यो एउटा प्रतिक्रियाको लागि अथवा भनौँ थोरै प्रतिशोधका लागि मात्रै उत्पन्न भएको परिस्थिति हो अथवा जो उहाँहरूले उठाउनुभएका मुद्दाहरू छन्, एजेन्डाहरू छन्, त्यसमा पनि केही दम छ?
होइन, एजेन्डामा त ठुलो दम छ। हेर्नुहोस् नि, मधेसीहरू दोयम दर्जाको नागरिक त नेपालको यथार्थ हो। सामाजिक रूपमा, सांस्कृतिक रूपमा नेपाली भनेको जुन भनिन्छ हामी कहाँ, त्यहाँ त्योभित्र मधेसी पर्दैन, कागजमा जेसुकै लेखे पनि। मेरो नागरिकतामा, मेरो पासपोर्टमा नेपाली भए पनि, जिन्दगीभर मैले नेपालको लागि हित गरेको भए पनि मलाई नै कसैले होइन नेपालीहरू कोही छैनन् तपाईँको गाउँमा भनेर सोध्छन् क्या म मधेसको मान्छेलाई। एज if मेरो गाउँ चाहिँ नेपालको नक्सामा छ तर त्यहाँ नेपाली बस्नलाई अर्को बस्नुपर्छ। यो हाम्रो सामाजिक सांस्कृतिक यथार्थ हो। त्यो एउटा कुरा भयो। त्यही कुरालाई संविधानमै लेख्ने जुन प्रयत्न भइरहेको छ, यो त पञ्चायत कालको संविधानको पुनरावृत्ति हो। संहिताको मात्र यहाँ कुरा होइन, नागरिकताको कुरा। यदि कसैले भारतीय बिहे गरेको छ भने उसको बालबच्चा चाहिँ अङ्गीकृत नागरिक हुन जाने र नेपालको लागि ठुलो पदको लागि योग्य नहुने भनेको त पञ्चायतकालभन्दा पनि पछाडि फर्किएको व्यवस्था भयो। दोस्रो कुरा गर्ने हो भने जनसङ्ख्याको आधारमा प्रतिनिधित्व हुनुपर्छ भन्ने लोकतान्त्रिक मूल्य र मान्यता हो, जसको लागि नेपाली कङ्ग्रेसले आफ्नो स्थापना कालदेखि सङ्घर्ष गरेको, त्यो परित्याग गरिदिएको छ। यो कहाँ न कहाँबाट के ल्याइदिएको छ भने प्रत्येक जिल्लाबाट कम्तीमा एकजना, अनि 20 जिल्लाबाट चाहिँ 165 जना प्रत्यक्ष निर्वाचितमा 20 जिल्लाबाट चाहिँ हुने कतिजना भने 20 जना, अनि 55 पहाडको जिल्लाबाट 55 जना, आधा बढ्दाखेरि जनसङ्ख्या चाहिँ आधा हुने, प्रतिनिधित्व एक तिहाईभन्दा कम हुने अवस्था पुर्याइएछ। त्यस्तै अप्पर हाउसमा, उपल्लो सदनमा कस्तो भने एउटा क्षेत्रको कम के अरे एउटा प्रान्तको 5 जना भन्दाखेरि जम्मा दुईटा मधेसमा प्रान्त रहने भयो, बाँकी त पहाड निर्देशित प्रान्त हुने भयो। दुईटा भन्दा पनि असलमा खासमा एउटा मात्रै भनिदिए हुन्छ भन्दाखेरि 5 जनामा सीमित हुने भयो। त्यस्तै नागरिकता प्रतिनिधित्वपछि सङ्घीयतामै कुरा भयो। सङ्घीय जुन विभाजन भएको छ त्यो सोझै सोझै एउटा 2 नम्बर प्रदेश बाहेक अरू त अब मधेस भनेको त यो देशमा हुँदै रहेन भन्ने जस्तो अवस्थामा पुर्याउने भयो। मुद्दाहरू धेरै छन्, जेलिएका छन्, समावेशितालाई लगभग समाप्त पारिएको छ। अहिले विरोध चाहिँ थरुहटमा किन देखिएको भने सबभन्दा त्यो कमजोर नस सत्ताको त्यही हो। यो पुरा सङ्घर्षमा सबभन्दा धेरै बलिदान गर्ने मगरहरू र थारूहरू। मगरलाई 3 भागमा बाँडियो, थारूको पहिचानलाई नष्ट गरियो। त्यो किसिमले सङ्घीयता ल्याएपछि त यो दुईटा क्षेत्रमा बलियोसँग आवाज आउनु स्वाभाविक थियो। त्यसैले अहिले कडा बोल्ने उपेन्द्र यादव र अशोक राईभन्दा पनि कडा बोल्ने वर्षमान पुन देखिनु वा विजय गच्छेदारकै आफ्नो ट्वाइसी भनौँ नि, उनको सेकेन्ड इन कमान्ड रामजनम चौधरी देखिनु यो के हो भने यो कमजोर नस राजनीति अबको त्यतातिर जान्छ भनेर मधेसवादीहरू पनि त्यहाँ पुग्या हुन्।
जसरी।